हामीसँग ल ओके। हामीले चाहिँ यो गाईहाटबाट ल्याएको यो बाँस, अब यो बाँस चाहिँ यहाँ पुरा हामीले यो 12 घाना बाँस ल्याएको। ल मोटरसाइकलमा यसरी ल्याएको 12 घाना, 12 घाना बोक्नु हुँदैन, एकतालि पुलिस कार्यालयमा झऱ्यो पनि फेरि मारेर।
12 घना बाँस मोटरसाइकलमा यस्तो दुःख गरेर ल्याउनु भएको छ उहाँले।
अब फेरि यहाँ त अर्कै कुरा खुकुरी भिडिन्छ, टप्प खुकुरी भिड्ने।
हामी फुलडाँडामा फुलको संरक्षण गर्न आइरहेछौँ। उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता बुद्धि चामलिङ राई।
ए सालै
ए सालै
अब यो बाँस चाहिँ लगेर माथि त्यो डिल्लै बार्नु होइन, डिलमा भए थोरै भाँडा नै पुग्यो होइन, तल त त्यो झऱ्यो जहाँ भान्छ बाबाले।
डिल डिल डिलमा हो
अब यो फुललाई जसरी बचाउनु छ भइरहेको छैन। भिडियो पज गर्दै खिच्न आउँछ होइन, भिडियो रोक्दै पाउने कि यहाँ यसो यसरी यसरी यो चाहिँ अब यो चाहिँ लगेर एक दुईवटा फोटो हान्नु त क्यामेराबाट।
भइरह है मजा। हजुर ए उको चाहिँ होइन गर्दैछौँ।
यो चाहिँ माथि माथि
बार्ने चाहिँ माथि हो
माथि भिरमै बार्नु पर्ला,
भिरमा
भिरमा यसरी तेर्सो बार्यौँ है। यो बाँस भाँडा चिरेर यो तलबाट त बाख्रा पस्दैन है, जम्प गर्छ
नपस्नु पर्यो तलदेखि त यति अग्लो छ।
भाइ। न त्यो फुलहरूले के
त्यसको लागि उहाँ पानी हाल्नु जाँदै हुनुहुन्छ फुललाई। फुल रोपेर मात्रै हुँदैन, पानी पनि हाल्नुपर्छ।
ओहो
हामीहरू फुल डाँडामा छौँ।
ए ठुलो बनाउनु किला काट्नु पर्यो हो, काट्ने एउटा यहाँ
उहाँ हुनुहुन्छ बुद्धि चामलिङ। हजुर हेर्दै हुनुहुन्छ लगभग, नहेरेर हुन्छ।
अलिक राम्रो भयो छोरो, तपाईँ हेरेर पानी सन्चै गर।
ल पानी सञ्चय गर्दै हुनुहुन्छ उहाँ शुक्रराज राई
हाम्रो पानी लाउनु भयो, यो धेरै बाटो छ है
हो।
तिमीले 20 वर्ष बाँच्नुपर्छ है।
होइन, फुल्नु पनि पर्छ। कति ल माथि बसेर बाँड्नु टक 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 म माथि जाऊ तिमी।
एकैछिनमा सकिजान्छ।
यो किला कता कता काट्नु पऱ्यो त्यहाँ, यस्तो तेर्सो चाँडो भए भइगयो नि है बाख्रा आउनु।
हुन्छ।
तपाईँ
बाख्रा नछिर्ने त होस् न,
भिडियो चाहिँ कच पच गरेर खिच्नु ल हजुर।
भिडियो वाच गर्छु दाइ।
त्यो भाइ तपाईँ।